मुलुक बन्न सकेको छैन। यो मुलुक बन्नको निमित्त, मुलुक बनाउनको निमित्त र देशभित्र बसोबास गर्ने सबै नागरिकहरूको उज्जवल र सुनिश्चित भविष्य निर्माण गर्नको निमित्त चाहिँ अब एउटा ऐतिहासिक कदम चालेर जो यो साम्राज्यवादीहरूको सल्लाह सुझाव मुताबिक देशको शासन व्यवस्था चलाउने मान्छेहरू छन्, यिनीहरूको हातबाट हाम्रै मूलवासी नागरिकहरूलाई राजनैतिक रूपमा चेतनशील बनाएर ल्याउनको निमित्त डाक्टर गोपाल गुरुङज्यू नेपालमा पहिलो पटक यो देशलाई लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता यो तीनवटा मुद्दाको विकल्प अब देशमा छैन। देशमा लोकतन्त्रको आवश्यकता छ, लोकतन्त्रको खाँचो छ, धर्मनिरपेक्षताको अनुभूति गर्न पाउने एउटा खालको व्यवस्था आउनु परेको छ र प्रान्तीय संरचना देशमा आउन सकेको खण्डमा मात्र बल्ल देशको बहुसङ्ख्यक नागरिकहरू पनि राज्यको मूलधारको राजनीतिक गर्न चाहिँ आइपुग्न सक्छन्। यस कारणले गर्दाखेरि लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको निमित्त एकट्ठा हुनको निमित्त गोपाल गुरुङले ऐतिहासिक कदम अथवा यो साम्राज्यवादीहरूको हातबाट देशलाई छिन्नको निमित्त र देशको बृहत नेपाली नागरिकहरूको भविष्य उज्जवल बनाउनको निमित्त पहिलो झमटमा यो देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको निमित्त राजनैतिक लडाईँ लड्नुपर्ने अवस्था थियो डाक्टर गोपाल गुरुङज्यूको पालामा। त्यसै मुताबिक डाक्टर गोपाल गुरुङज्यूले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको निमित्त एउटा ऐतिहासिक राजनैतिक लडाईँ लड्नुभयो। हामी धेरै टाढा जानु पर्दैन, धेरै वर्ष पछाडि फर्किनु पनि पर्दैन। यहाँनिर उमेरले 40, 50, 55, 60, 65, 70 वर्ष उमेर काटिसकेको आदरणीय यहाँनिर बुवाहरू, बाजेहरू, आमाहरू बसिराख्नु भएको छ। तपाईँको समयलाई एकचोटि फर्केर हेर्नुहोस् त, यो देशको अवस्था कस्तो थियो भने राजधानी काठमाडौँको एकजना नेवार साथीले एकचोटि गफै गफमा भन्दै हुनुहुन्थ्यो, देशको पञ्चायत व्यवस्था, यो देशको एकल तानाशाही राजतन्त्रात्मक व्यवस्था भनेको एउटा व्यक्तिको डरमा एउटा समाज रहने अवस्था थियो देशमा। एकचोटि एकजना एउटा नेवार साथीले भन्नुहुन्थ्यो कि एक दिन मेरो घरमा बिहान मेरो छोरीले तिमी खाना खाऊ, स्कुल जानुपर्छ, खाना खाऊ भन्दाखेरि उसले खाना खान नमानेपछि उसको आमाले कराइन अरे, तिमीले खाना खाएनौ भने म तिमीलाई पुलिस बोलाइदिन्छु भनिसकेपछि बिचरा त्यो नानी खाना नखाई नखाइकन स्कुल गएछ। उसको दिनभरि स्कुलमा पढ्नुपर्ने बेलाको मानसिकता आमाले के देखायो त भन्दा तिमीले खाना खाएनौ भने म पुलिस बोलाइदिन्छु भने पछाडि त्यो नानीले त्यो सानो बालापनको मस्तिष्कले उसले के बुझ्यो भन्दा पुलिस भनेको डरलाग्दो कुरा हुन्छ, त्यो राक्षस जस्तै हो, कप्ल्याकै खाइहाल्छ जस्तो अनुभूति भएर दिनभरि उसले स्कुलमा पढ्न सकिनन्। बेलुका घर फर्केर आइन्, बेलुका पनि उसले खाना खान सकिन कि आमाले बिहान मलाई खाना खाएनौ भने पुलिस बोलाइदिन्छु भनेर भन्नुभएको छ, त्यो के भनेको होला, पुलिस भनेको कस्तो हुन्छ होला भनेर डरै डरमा त्यो नानी बस्दै गर्दा उसले बेलुका पनि खाना खाइन। बेलुका खाना नखाँदाखेरि उसको बाजेले फेरि त्यो नानीलाई भनिन्, नातिनी तिमी खाना नखाइकन सुत्यौ भने म तिमीलाई पुलिस बोलाइदिन्छु भनेर फेरि त्यहाँ पनि उसलाई फेरि डर देखायो। त्यस पछाडि त्यो नानी रातभरि सुत्न सकिनन्। भोलिपल्ट उसको बुवाले फेरि त्यही भने, तिमीले आज खाना खाइनौ, रातभरि सुतिनौ, यस्तै गर्यो भने म तिमीलाई पुलिस बोलाइदिन्छु भनिसके पछाडि त्यो बिस्तारै बिस्तारै त्यो नानी हुर्किँदै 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 जाने क्रममा प्रहरीको ड्रेस लगाएको मान्छे देख्ने बित्तिकै तर्सिने, आत्तिने, डराउने मान्छे चाहिँ बनेर विकसित हुन पुगेको थियो भनेर त्यो नेवार साथीले भनेर भन्नुहुन्थ्यो। भनेको इतिहासको एउटा कालखण्डमा देशको व्यवस्था यस्तो चरम सीमामा पुर्याएको थियो, यस्तो निर्मम थियो, यस्तो कठोर थियो कि तपाईँले र मैले चाहेर देशको शासक, सांसद, मन्त्री र प्रधानमन्त्री, राष्ट्रपति हामीले चुन्न सक्दैनथ्यौँ। यो मुलुकमा तपाईँले र मैले चाहेको व्यक्तिलाई यो देशको राज्य प्रमुख बनाउन सक्ने अवस्था थिएन देशमा। तपाईँले चाहँदैमा र मैले चाहँदैमा अथवा नेपालको सबै नागरिकले चाहँदैमा यो देशको राजनैतिक व्यवस्था कतापट्टि जाने भनेर निर्णय गर्ने अधिकार तपाईँ र मसँग थिएन। हेर्नुहोस्, डाक्टर गोपाल गुरुङज्यूको पालामा तपाईँहरूको समय एकचोटि फर्केर हेर्नुहोस्। म जति बेला जन्मेर हुर्किँदै थिएँ, म जन्मेर हुर्किने समय त्यति बेला देशमा बहुदल आइसकेको थियो। हामीले त्यसलाई प्रत्यक्ष रूपमा अनुभूति गर्न पाएनौँ, तपाईँहरूले त प्रत्यक्ष रूपमा अनुभूति गर्न पाउनुभएको थियो। डाक्टर गोपाल गुरुङज्यूले अरू त के पनि भन्नुभएको होइन, नेपालको राजनीतिमा यसरी छलछाम भइराखेको छ। नेपालको राजनीतिमा अल्पसङ्ख्यक शरणार्थीको रूपमा देशभित्रिएका मान्छेहरूले यहाँका बहुसङ्ख्यक नागरिकहरूको राजनैतिक अधिकार, शैक्षिक अधिकार, आर्थिक अधिकार, धार्मिक अधिकार, सामाजिक तथा सांस्कृतिक अधिकारमाथि कुठाराघात गरिराखेका छन्। यहाँका मूलवासी मङ्गोल समुदायहरूलाई देशभित्रै जनजाति बनाइराखेका छन्।
कानुनी रूपमा शरणार्थी बनाएर देशबाट खेद्ने अभियानमा लागिराखेका छन् भन्ने विषयवस्तु समेटेर डाक्टर गोपाल गुरुङज्यूले नेपाली राजनीतिमा अदेखा सच्चाइ नामक एउटा किताब मात्रै प्रकाशनमा ल्याउनु भएको अवस्था थियो। त्यो पुस्तक भेटेर होइन, त्यो पुस्तकको फोटोकपी पेपरको आधारमा डाक्टर गोपाल गुरुङज्यूलाई प्रहरीले पक्रिएर सन् 1988 अगस्त 30 तारिकको दिनमा डाक्टर गोपाल गुरुङज्यूलाई 3 वर्षको निमित्त साम्प्रदायिकता फैलायो र राजगद्दी ताक्यो भन्ने आरोप लगाएर डाक्टर गोपाल गुरुङज्यूलाई भद्रगोल जेलभित्र हाल्ने कोसिस भएको थियो। अहिले हामी जुन शान मानले भाषण गरिराखेका छौँ, जुन शानसहित आफ्नो अधिकारको निमित्त आवाज उठाइराखेका छौँ, यो परिवेश निर्माण गर्ने व्यक्ति महामानव डाक्टर गोपाल गुरुङज्यू हुनुहुन्छ। अघि नै पूर्ववक्ता साथीहरूले कुरा जोड्दै हुनुहुन्थ्यो, हिजो त्रिशूल र चिम्टा बोक्ने साथीहरू अहिले घन्टी हल्लाउँदै समाजमा जसरी हिँड्न पाएका छन्, यो हिँड्न पाउने व्यवस्था आउनको निमित्त गोपाल गुरुङले 3 वर्ष भद्रगोल जेल, 5 वर्ष भूमिगत जीवन र जिन्दगीभर अनेकौं भुक्तमान सहेर राजनैतिक लडाइँ लडिदिनु भएको कारणले गर्दाखेरि आज साथीहरू कोही घन्टी बजाउँदै कोही डमरू बजाउँदै तपाईँ हाम्रो घर दैलोमा आइपुग्न सकिराखेको अवस्था हो। मङ्गोल नेसनल अर्गनाइजेसनले गणितीय हिसाबले भौतिक रूपमा हातमा देखिने परिवर्तन त ल्याउन सकेन होला, तर ऐतिहासिक रूपमा अदृश्य रूपले लडाइँ लड्दै लड्दै आज देशको अवस्था कहाँ आइपुगेको छ भन्दा हिजो यो देश नेपाल कसको हातमा जाने भनेर ग्यारेन्टी गर्ने अधिकार केवल एउटा परिवारलाई मात्रै हुन्थ्यो। एकजना आमाको कोखबाट जन्मेको व्यक्ति, त्यो लुलो जन्मे पनि, लङ्गडो जन्मे पनि, कानो खोरन्डो भएर जन्मे पनि, त्यो व्यभिचारी भएर जन्मे पनि, त्यो डाँका भएर जन्मे पनि देशको बागडोर उसैको हातमा सुम्पिने व्यवस्था देशमा थियो। यो देश नेपालको नेपाली जनताको छोरा अथवा छोरी जो व्यक्तिमाथि सबै क्षमताले युक्त भएको व्यक्ति देशको राष्ट्र प्रमुख हुन पाउने अवस्था थिएन यो देशमा। यसैको निमित्त डाक्टर गोपाल गुरुङले ऐतिहासिक राजनैतिक लडाइँ लड्नुभयो। आज देशको अवस्था, मुलुकमा लोकतन्त्र आएको छ। यो लोकतन्त्रले के गरिदिएको छ भन्दा यो देशको राजकीय व्यवस्था चाहिँ हिजो मुलुकको राजकीय व्यवस्था केवल एउटा परिवारमाथि निहित गरेको व्यवस्था आज नेपाली जनताको काँधमाथि निहित हुने एउटा व्यवस्था स्थापना भएको छ। यो देशको सांसद कसलाई बनाउने, मन्त्री कसलाई बनाउने, प्रधानमन्त्री राष्ट्रपति कसलाई बनाउने भन्ने अधिकार आज एउटा व्यक्ति र परिवारको हातमा होइन, आज समग्र देशको नागरिकको हातमा त्यो अधिकार आएको छ। निर्वाचनको बेलामा तपाईँ हामीले हालेको मतलाई सदुपयोग गरेर विवेक पुऱ्याएर मत हालेर सांसद चुनेर तिनै सांसद मार्फत यो देशको मन्त्री, प्रधानमन्त्री र राष्ट्रपति चुन्ने एउटा ऐतिहासिक अवसर तपाईँ हाम्रो हातमा र तपाईँ हाम्रो काँधमा आएको छ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि यो देशको व्यवस्था उल्ट्याउनको निमित्त फेरि पनि मुलुकलाई उही पुरानै दिशातिर अगाडि बढाउनको निमित्त विभिन्न किसिमको षड्यन्त्रहरू भइराखेको छ। अघि नै पूर्ववक्ता साथीहरूले जोड्दै हुनुहुन्थ्यो, आज देशभरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई चौतर्फी रूपमा किन घेराबन्दी गर्न खोज्दैछ भन्दा यही लोकतन्त्र, यही धर्मनिरपेक्ष र यही प्रान्तीयताको व्यवस्थाले यो मुलुकको तल्लो स्तरमा रहेको जुन मान्छेले राज्यको मूलधारको राजनीति बुझ्न सकेको छैन ती मान्छेहरूलाई पनि शासकीय व्यवस्था मार्फत राज्यको मूलधारमा शासन गर्ने ठाउँमा ल्याउन सक्ने र समेट्न सक्ने व्यवस्था यही तीनवटा मुद्दा भएको कारणले गर्दाखेरि, यही तीनवटा कुरा भएको कारणले गर्दाखेरि यसलाई खतम गर्नको निमित्त यसको बलियो संरक्षक, यसको संरक्षण गर्ने र यसलाई हुर्काएर अगाडि बढाउने राजनैतिक दल मङ्गोल नेसनल अर्गनाइजेसनलाई मात्रै देखेको कारणले गर्दाखेरि आज सङ्गठनलाई चारैतिरबाट घेराबन्दी गरेर हिजो टुक्रा टुक्रामा पठाएर एमएनओलाई विफल पार्नको निमित्त, मङ्गोल समुदायका मानिसहरूलाई एमएनओमा जोडिनबाट रोक्नको निमित्त जुन काम गर्ने मान्छेहरू थिए, आज तिनीहरूलाई एकै पङ्क्तिमा उभ्याएर अहिले घेराबन्दीमा पार्ने कोसिस गरिराखेको छ। यस कारणले गर्दाखेरि हामी नेपालको सबै मूलवासी मङ्गोल नागरिकहरूले, मूलवासी मङ्गोल मानिसहरूले अब तपाईँ हामीले समय छँदै यो कुरालाई बुझेर महामानव डाक्टर गोपाल गुरुङज्यूले स्थापित गरेर तपाईँ हाम्रो हातमा थमाएर जानुभएको यो मङ्गोलवाद दर्शन र मङ्गोल नेसनल अर्गनाइजेसनलाई एउटा गन्तव्यमा पुर्याउनको निमित्त तपाईँ हामी एकाकार भएर जानुपर्ने बेला आएको छ। हामी कोही पनि हताश नभइकन, नहतारिकन, किनभने हाम्रो स्वभाव, देशको वातावरण अथवा यो देशमा सुरुवात गरेको सामाजिक वातावरणले हाम्रो स्वभाव चाहिँ कस्तो बनाइदियो त भन्दा हामीले बिहान दुःख गरेर बेलुका नै त्यसको प्रतिफल पाउनुपर्ने खालको अधैर्य स्वभाव चाहिँ हामीमा विकास गरेर छाडिदिएर गएको छ।